हाम्रो गरिमाजीको एकदम बवाल छ, बवाल। उहाँको फर्स्ट नै मुभी होइन, उहाँको डेब्यू मुभी, तर एकदम निखारता छ, एकदम।
खल्लो छैन कतै हेरिरहँ जस्तो सिद्धियो र भयो मलाई लास्टमा।
काम छोडी छोडी हेर्न आएको थिएँ अनि thank you सबैजना हेरिदिनु होला सबैजनालाई यो फिल्म पनि।
स्टाइलिस स्टार देखिएको छ। अब आगामी दिनमा उहाँले एकदम राम्रो गर्नुहुन्छ।
क्यारेक्टर त सबै राम्रो लाग्यो मलाई चाहिँ, एकदम इन्जोय गरेँ मैले मुभी हेरेर।
म रोइनँ, म हाँसेँ, इन्जोय गरेँ। एउटा लभ कथालाई फुल इन्जोयले चाहिँ डाइरेक्सन गरेको छ।
मलाई धेरै खुसी लागेको छ होइन। धेरै पछि एउटा जस आफै आफ्नै प्रोजेक्ट पनि हेर्दा गर्व महसुस भइरहेछ होइन। एउटा राम्रो movie, love story movie Nepali फिल्ममा बनाएको छ होइन।
एकदम रमाइलो मानिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो, हुटिङ्सहरू आइरहेको थियो, ताली बजाइरहनु भएको थियो। एकदम खुसी लाग्यो त्यो प्रतिक्रियाको लागि।
मान्छेहरूले अब राइटिङदेखि लिएर होइन सबै कुराहरूको तारिफ गरिरहेको थियो, सिटी बजिरहेको थियो, ताली बजिरहेको थियो। अझै त्यो लास्ट सिनमा त म आफै त्यो सिरिङ्ग सिरिङ्ग भएर तिनीहरूको त्यो सबै ताली र सिटी सुनेर सो म एकदमै खुसी छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
लाग्यो, राम्रो छ, उसको फ्युचर छ, उसले चाहिँ हेर्न मिल्ने खालको राम्रो छ।
परिवार मिलेर बसेर
त्यति किस खाए पनि त्यति अड लागेन मलाई चाहिँ।
साम्राज्ञीजीको अभिनय कस्तो
राम्रो छ, उहाँको त निहारपन छ नि।
राम्रो लाग्यो।
के कुरा मन पर्यो?
लभ स्टोरी छ, राम्रो लाग्यो मलाई त। राम्रो लाग्यो।
लन्डन टु पेरिस टिमलाई
सबैजनाले हेर्न आउनुहोस् भन्न चाहन्छु।
कसको क्यारेक्टर मन पर्यो?
सबैजनाको राम्रो छ, सबैको राम्रो लाग्यो, तिनैजनाको चारैजनाको सबै राम्रो लाग्यो।
अब आउने अथवा अरू अडियन्सलाई के भन्नुहुन्छ?
अरूहरूलाई पनि आउनु भन्न चाहन्छु, अब के भन्नु।
राम्रो छ, सबै एकदम ह्यान्डसम हुनुहुन्छ, एकदम मन पर्यो।
के के मन पर्यो? कुन हिरो चाहिँ मन पर्यो?
मेन।
दामी दामी मुभी, बबाल छ, बबाल। यसमा अब रोमान्टिक मुभीमा जस्तो छ मुभी स्टोरी सबै ओभरअल राम्रो छ। आउने दर्शकहरूलाई welcome छ, एकदम राम्रो छ। अहिलेको यङ जेनेरेसनले हेर्ने मुभी छ।
कुन क्यारेक्टर चाहिँ बेस्ट लाग्यो?
मलाई त्यो मेन लिड क्यारेक्टर र एउटा दिपा भन्ने को छ त्यसको चाहिँ राम्रो लाग्यो।
हाम्रो गरिमाजीको एकदम बवाल छ, बवाल। उहाँको फर्स्ट नै मुभी होइन, उहाँको डेब्यू मुभी, तर एकदम निखारता छ एकदम। उहाँलाई एकदम अग्रिम शुभकामना अर्को मुभी।
धन्यवाद, धन्यवाद।
एकदमै राम्रो लाग्यो। सम्भवतः मैले लामो समयपछि हेरेको नेपाली मुभी थियो। I think I never see like this movie before है। साँच्चै बी अनेस्ट भन्नुपर्दा अलिकति सङहरू धेरै थियो, तर सङहरू पनि इन्ट्रेस्टिङ नै थियो, क्यारेक्टर वाइज स्टोरी वाइज चाहिँ अझ खुसी लाग्यो। विशेष गरी गरिमाजीको मुभी हेर्न आएको थिएँ म, फर्स्ट डेब्यू होला उहाँको सायद। ब्रिलियन्ट वर्क, एक्टरको पनि एकदमै राम्रो, स्क्रिन प्ले डिरेक्सन सबै राम्रो छ मुभीको।
खल्लो छैन कतै हेरिरहँ जस्तो सिद्धियो र भयो मलाई लास्टमा। राम्रो छ, राम्रोलाई राम्रो भन्नुपर्छ।
मैले पनि भन्नु दुई शब्द, फिल्म चाहिँ लास्टै राम्रो लाग्यो मलाई नि, खुसी लाग्यो। आज काम छोडी छोडी हेर्न आएको थिएँ अनि thank you सबैजना हेरिदिनु होला सबैजनालाई यो फिल्म पनि।
यो मुभी चाहिँ एकदमै राम्रो छ होइन। यसमा न्यू एक्टर चाहिँ एकदमै स्टाइलिस स्टार देखिएको छ। अब आगामी दिनमा उहाँले एकदम राम्रो गर्नुहुन्छ। यो मुभी चाहिँ एकदम राम्रो लाग्यो, एकदमै राम्रो कन्सेप्टमा बनाएको छ। एउटा सस्पेन्स जस्तो खालको छ, तर अन्तमा आएर हिरो र हिरोनी मिलेको देखाएको छ, एकदम राम्रो छ। आगामी दिनमा हिट नै हुन्छ यो, एकदम बवाल छ।
मुभी चाहिँ एकदम राम्रो छ, किनभने सबै यहाँ हेर्ने सबै जनताहरूलाई होइन एकदम आकर्षित गरेको छ यो मुभीले। किनभने यहाँ जुन भइरहेको थियो उसमा एकदम हाउभाउका साथ होइन एकदम एक्टरहरू राम्रो, अनि यहाँ हेर्ने जुन आउनु भएको थियो नि सबैजना एकदम एक्साइटेड हो हल्ला नगरिकन होइन शान्त तरिकाले एकदम आकर्षक तरिकाले चाहिँ होइन यसलाई ध्यान दिएको र आगामी दिनहरूमा नि यस्तै होइन, अहिलेका युवा युवतीहरूलाई उत्साहित गर्ने जुन मुभी बनेको छ, आगामी दिनमा अझ उत्साहित बन्दै जाओस् र यो मुभी एकदम राम्रो चलोस् भन्ने म।
मुभी कस्तो लाग्यो?
मुभी राम्रो छ एकदम।
के भन्नुहुन्छ उहाँ हिरो हुनुहुन्छ, मेन लिड क्यारेक्टर, के भन्नुहुन्छ उहाँलाई सुझाव छ केही?
सबैको राम्रो छ। लाइक अब सबैजनाले हेर्न आउनु, राम्रो छ।
राम्रो गर्दै जानु।
फेरि best wishes for upcoming days.
Thank you, thank you, thank you, thank you.
खुसी लाग्यो, राम्रो लाग्यो।
जस मुभी राम्रो छ, हेर्नु होला सबैजना आएर टक्क।
सबैजना आइदिनु होला।
कुन क्यारेक्टर लभ स्टोरी चाहिँ एकदम राम्रो छ।
क्यारेक्टर त सबै राम्रो लाग्यो मलाई चाहिँ, एकदम इन्जोय गरेँ मैले मुभी हेरेर।
अरूलाई के भन्नुहुन्छ अब?
अरूलाई राम्रो छ, गएर एकचोटि अवश्य हेर्नु होला भन्छु। Thank you, welcome.
बवाल छ। म रोइनँ, म हाँसेँ, इन्जोय गरेँ। एउटा लभ कथालाई फुल इन्जोयले चाहिँ डाइरेक्सन गरेको छ। म रोइनँ, हाँसेँ, इन्जोय गरेँ।
Thank you. Hello hello, movie कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। बबाल बबाल बबाल।
राम्रो छ, सबैले हेरिदिनु होला राम्रो छ होइन, लभ स्टोरी चाहिँ थाहा राम्रो लाग्यो, राम्रो लाग्यो।
आउनु होला, हेर्नु होला। के मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो, खुसी लाग्यो।
के भन्नुहुन्छ एक्टरहरूलाई, एक्ट्रेसहरूलाई?
मलाई त केही भन्न आउँदैन हजुर।
फिल्म साह्रै राम्रो लाग्यो, फिल्म राम्रो थियो, फिल्म राम्रो।
कस्तो लाग्यो?
ए एकदम राम्रो लाग्यो। मलाई त फन्नी लाग्यो, राम्रो लाग्यो है।
यसमा चाहिँ हाम्रो जुन हाम्रो अर्को बहिनी हुनुहुन्छ नि हिरोनी, उहाँको चाहिँ एकदमै धेरै राम्रो लाग्यो कि लास्टमा जुन बिचमा छ नि हिरोले चाहिँ छोडेर जानुहुन्छ, अनि त्यसपछि बिचमा रुनुहुन्छ उहाँ, एकदमै धेरै राम्रो लाग्यो। त्यतिखेर चाहिँ मन छोयो भनौँ न। कथावस्तु एकदमै राम्रो छ, सबैजनाको रोल पनि एकदमै धेरै राम्रो छ।
फेरि फेरि हेर्न पाइरहेको।
यहाँहरू सबैलाई स्वागत छ।
Thank you so much.
अब कबिरजीबाट सुरु गरौँ होला, कस्तो छ अहिलेको प्रतिक्रिया, के भइरहेको छ?
जुन किसिमले हाम्रो अडियन्सहरूले फिल्म इन्जोय गरिरहनु भएको छ होइन, हुटिङ गर्दै चियरअप गरिरहनु भएको छ होइन, सायद मलाई धेरै खुसी लागेको छ होइन। धेरै पछि एउटा जस आफै आफ्नै प्रोजेक्ट पनि हेर्दा गर्व महसुस भइरहेछ होइन। एउटा राम्रो movie, love story movie Nepali फिल्ममा बनाएको छ होइन। यो चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो के माउथ पब्लिसिटीले बिस्तारै होइन यो एउटा फ्लो बढ्दै जान्छ भन्ने आश चाहिँ गरेको छौँ। ढिलो चाँडो जे होस् हाम्रो अडियन्सहरूले चाहिँ माया गर्नुहुन्छ भन्ने आश चाहिँ गरेको छौँ हामीले।
गरिमा चाहिँ के छ?
हेर्नुभएकोहरूले चाहिँ एकदमै राम्रो रिभ्यू दिनुभएको छ। म आफैले पनि अडियन्सहरूको बिचमा बसेर फिल्म हेर्दाखेरि चाहिँ अब कुन ठाउँमा बढी इन्जोय गर्नुहुँदो रहेछ, कुन ठाउँमा इमोसनल हुँदो रहेछ भनेर म आफै पनि हिजो बेलुका पनि गएँ, अहिले पनि आएर यहाँ अडियन्सहरूसँग बसेर फिल्म हेरेँ। तर उहाँहरूले एकदम रमाइलो मानिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो, हुटिङ्सहरू आइरहेको थियो, ताली बजाइरहनु भएको थियो। एकदम खुसी लाग्यो त्यो प्रतिक्रियाको लागि। अब सबैजना नयाँ भएको हुनाले अडियन्सहरूलाई अलिकति ट्रस्ट गर्न गाह्रो भएको होला, तर अब माउथ पब्लिसिटी हुँदै जाँदाखेरि फिल्मको स्क्रिप्ट कन्टेन्ट राम्रो छ भनेपछि चाहिँ अडियन्सहरू बिस्तारै आउँदै गर्नुहुन्छ होला भन्ने आश पनि गरेको छु।
एकदमै एकदमै सरप्राइजिङली रमाइलो छ। आज म आफै सेकेन्ड हाफ पछि अलिकति बसेर हेरेँ। सो मान्छेहरूले अब राइटिङदेखि लिएर होइन सबै कुराहरूको तारिफ गरिरहेको थियो, सिटी बजिरहेको थियो, ताली बजिरहेको थियो। अझै त्यो लास्ट सिनमा त म आफै त्यो सिरिङ्ग सिरिङ्ग भएर तिनीहरूको त्यो सबै ताली र सिटी सुनेर सो म एकदमै खुसी छु। त्यही अब यही हाम्रो अब यो माउथ प्रमोसनले अब सुस्तरी पिकअप लिइरहेको छ। I guess सबै राम्रो हुनेवाला छ।
अब निर्देशकज्यूको के छ प्रतिक्रिया? यो अहिले प्राप्त प्रतिक्रिया त्यस पछाडि चलिराखेको छ, के भन्नुहुन्छ? तपाईँ पनि अघि सँगै हुनुहुन्थ्यो हलमा अडियन्ससँगै।
म त एकदमै एक्साइटेड छु। अहिले काठमाडौँ मात्र नभएर देशभरिको सिनेमा घरहरूबाट जति पनि दर्शकले हेर्नुभएको छ उहाँहरूको मलाई एकदमै पोजिटिभ फिडब्याक आइरहेको छ कि जतिले पनि हेर्नुभएको छ सिनेमा त एकदमै यस्तो बबालै रहेछ होइन, किन अझ यो धेरै अडियन्सहरू आएन भन्नुभएको छ। जति पनि अडियन्सले हेर्नुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र अडियन्सको त्यो सेटिस्फ्याक्सन नै हाम्रो एकदमै एउटा राम्रो सेटिस्फ्याक्सन हो। सो म एकदमै उत्साहित भएको छु सिनेमा देखेर कि त्यो लेभलको एक्साइटमेन्ट र इन्टरटेनमेन्ट अडियन्सले धेरै समयपछि थिएटरमा फिल गर्नुभएको छ। सो हाम्रो टिम एकदम एक्साइटेड छ सिनेमाको चाहिँ दर्शकको प्रतिक्रिया देखेर।
विश्वजी, जस्तो तपाईँको क्यारेक्टर, तपाईँको लुक्स र जुन अभिनयलाई चाहिँ अलिक बढी प्रशंसा गरेको छ, के भन्नुहुन्छ?
मैले त्यो एक्सपेक्ट चाहिँ गरेको थिएन दाइ, मैले त्यो कहिले पनि सोचेको थिएन कि वा यस्तो रेस्पोन्स पाउँछ भनेर। तर म एकदमै खुसी छु, यसले मलाई अझैभन्दा अझै ऊर्जा मिलेको छ। अब नेक्स्ट मुभीलाई अझै म आज पनि सोचिरहेको थिएँ म अझै अब के के सुधार्न सकिन्छ। सो मैले पर्सनली पनि यहाँ आज पनि मैले मान्छेसँग उनीहरूको राय लिइरहेको थिएँ, मैले के कुरा म अझै सुधार्नुपर्छ भनेर। सो they were like सबै ठिक छ, सबै ठिक छ, बट त्यहाँ एउटा स्पेस चाहिँ छ ममा, त्यो I'm working out. तर दाइ म एकदमै ह्याप्पी छु जुन तरिकाले मैले एउटा मुभीले त एउटा रेस्पोन्स पाइ नै रहेको छ, बट पर्सनली मलाई पनि मान्छेले मन पराइदिइराख्नु भएको छ। सो त्यसको लागि चाहिँ म एकदमै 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 आभारी छु।
गरिमाजी, जस्तो यो ठुलो बिग स्क्रिनको चाहिँ यो दौडधुप, त्यस पछाडिको यो रेस्पोन्सले कतातिर डोर्याइराखेको छ?
एकदम खुसी लागिराखेको छ अनि प्राउड फिल पनि गरिरहेको छु। दर्शकहरूबाट राम्रो रेस्पोन्सहरू पाइरहेको छु। त्यसले गर्दाखेरि त्यही हो, सबै राम्रो हुन्छ भन्ने आश मात्रै छ। अब ममा पनि सुधार्नुपर्ने कुराहरू कति धेरै छन्। म आफैले फिल्म तिनचोटिसम्म बसेर हेर्दाखेरि जति हेऱ्यो त्यति नै आफ्नो कमी कमजोरी देखिँदै जाँदो रहेछ। अब आगामी प्रोजेक्टहरूमा मैले कसरी सुधार्नुपर्छ अथवा आफूले अझै प्रिपेयर गर्नलाई के के गर्नुपर्छ भन्ने कुराहरू छ। तर केही छैन, this is my debut. फर्स्टमै सबै कुरा भयो भने अगाडि अरू प्रोजेक्टमा के गर्ने होइन। सो मेरो लागि सुध्रिन पर्ने मौका धेरै छ, आफूलाई सुध्रिनेछु, अझै राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिनेछु। हजुर,
एक्सपेक्टेसन भर्सेस रियालिटी कहाँ पुगिरहेछ?
राम्रो भइरहेछ। म त सोचेको थिएन यति धेरै राम्रो रिभ्युजहरू पाउँछ होला भनेर। मेरो क्यारेक्टर छोटो मिठो भए तापनि धेरैजनाले दिपा दिपा भनेर माया गरिरहनु भएको छ, त्यसले पनि एकदम धेरै खुसी मिलिरहेको छ। हजुर,
कबिरजी, के छ एक्सपेक्टेसन र यो अहिलेको रियालिटीमा कन्भर्ट हुँदा के भइराखेको छ?
त्यो एक्सपेक्टेसन रियालिटी त्यस्तो मैले सोचेको छैन होइन। जस्तै एउटा राम्रो फिल्म बनाएछ होइन, अब चाहिँ हामीलाई चाहिँ अझै यो राम्रो प्रोजेक्ट चाहिँ दर्शक माझ पुग्नुपर्छ भन्ने हामीलाई चाहिँ गुनासो छ होइन। त्यसमा चाहिँ हामी अब हाम्रो तर्फबाट हुन्छ, हाम्रो सबै सोसियल मिडियादेखि लिएर हाम्रो सर्कलहरू कसरी हुन्छ यो चाहिँ मासमा लैजाउँ होइन। अब अलिकति ढिलो भइरहेछ, तर सकेसम्म चाँडो यो यस्तो राम्रो प्रोजेक्टहरू, यस्तो राम्रो नेपाली फिल्म चाहिँ नेपाली अडियन्सले एकचोटि हेर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ होइन। अब हामी अब यो वर्ड अफ माउथको आश छ होइन, त्यो वर्ड अफ माउथ चाहिँ अहिले भइरहेछ। अब जे चाहिँ यसको बिस्तारै फ्लो अब पोजिटिभ हुन्छ, अब यो मासहरू बाक्लिँदै जान्छ भन्ने हामीले आश गरेको छौँ।
हस्, यहाँहरू सबैलाई शुभकामना सहित thank you so much.
Thank
thank you
Thank you, thank you,
you दाइ, thank you, thank you.
so much. अडियन्सहरूले चाहिँ एउटा रोमान्टिक जनराको मुभी, राम्रो मुभी चाहिँ छुटाउनु हुँदैन होइन, त्यही भएर नछुटाउनुहोस् भनेर म सबैजनालाई एकचोटि भन भन।
हुँदैन। अघि त्यहाँ मैले बन्च अफ लेडिजहरू आउनुभएको थियो, sorry to interrupt you, 12जना I guess, 12-13जना, they were like हामी स्कुलबाट आएको, सो यत्तिकै छिरेको भन्नुभएको थियो। तर एट the and फर्किँदाखेरि चाहिँ म लाइक एकदमै टोटल्ली they love it होइन, एकदमै माया गर्नुभयो मुभीलाई, एकदमै रमाइलो लाग्यो अरे। सो प्लिज एकचोटि चाहिँ
एकचोटि टिनेज हुनुहुन्छ अथवा युथ यो हुन्छ नि 20, 25, 30sतिर हुनुहुन्छ भने चाहिँ मुभीले एकदम हजुरहरूलाई छुन्छ, किनभने यो हामीले देखिराखेको, भोगिराखेको, सुनिराखेको लभ स्टोरीहरू हुन् के।
yeah yeah yeah
सो त्यसैलाई मिलेर बनेको चाहिँ एउटा राम्रो लभ स्टोरी मुभी चाहिँ नछुटाउनु हुन म सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्छु।
हस्, okay, thank you, thank you so much.
Thank you, thank you,
thank you,
thank you दाइ, thank
thank you,
thank you so much.
you, thank you, thank you guys.
thank you.